के यसरी नै गर्छ होला त भुपेन्द्रको अपहरण भुपेन्द्रकै प्रेमिका जेरीले? हो दर्शकबिन, जब यता भुपेन्द्रलाई उसको गर्लफ्रेन्ड जेरीले एक्लै देखेपछि रुँदै दौडेर भुपेन्द्रको नजिक आउँछ र भुपेन्द्रको हात पक्रेर रुँदै, भुपेन्द्र मसँग नरिसाउ, एकचोटि मलाई हेर न, मलाई थाहा छ तिमी मसँग रिसाएको छौ, तर मसँग नरिसाउ, तिम्रो यस्तो हालत हुनमा मेरो केही पनि हात छैन, मैले सबै कुरा पछि थाहा पाएँ, त्यसैले मसँग नरिसाउ,
मलाई थाहा छ तिमीले मलाई धोका दियौ, माफ गर्नु।
म के गर्न सक्छु?
एकचोटि मेरो अनुहारमा हेर भनेर
तिमीले मेरो जीवन बर्बाद गर्यौ।
म प्रयास गर्छु, कृपया शान्त हुनुहोस्।
रुँदै भनिरहेका थिए। तर भुपेन्द्र भने एकदमै रिसाउँदै आफ्नो प्रेमिकाको अनुहार पनि हेर्न चाहिरहेका छैनन्, किनभने अहिले भुपेन्द्रको जे अवस्था छ त्यो सबै भुपेन्द्रको गर्लफ्रेन्ड जेरी र जेरीको बुवाको ठुलो हात रहेको छ।
मलाई यति दुःखी नि ड्याडा भएका, मेरो मन यति टुटेको गर्नु।
त्यही कारणले भने भुपेन्द्र भने आफ्नो गर्लफ्रेन्ड जेरीको अनुहार पनि हेर्न चाहेका छैनन्।
म त हार खाएँ।
र अब भुपेन्द्रको मन फेरि भुन्टीमाथि नै फर्किसकेको छ। तर यता भुपेन्द्रको मायामा पागल नै भइसकेको छ भुपेन्द्रको प्रेमिका जेरी। यदि भुपेन्द्र मेरो भएन भने म उसलाई पाउन जे पनि गर्न सक्छु भनेर भनिसकेका छन् आफ्नो साथीलाई। त्यही भएर भुपेन्द्रको भने अपहरण हुने सम्भावना छ, तर यस्तो भने हुन दिँदैन भुन्टीले। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला, भुपेन्द्रको अपहरण हुन्छ कि हुँदैन भनेर। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तैपछि।